दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। विषयहरू धेरै छन् दर्शकवृन्द। प्रधानमन्त्री सुशीला कार्कीले आजै कार्यभार सम्हाल्नु भएको छ। कार्यभार सम्हाल्दै गर्ने क्रममा उहाँले प्रेस मिट पनि राख्नुभयो। प्रेस मिटका क्रममा उहाँले निकै संवेदनशील बन्नुभयो। उहाँले सम्भवतः निकै ठुलो समस्याको थुप्रोमा म उभिएकी छु, यो समस्याको थुप्रोमा उभिएर मैले काम गर्दै गर्दा कता जाने कसरी जाने भन्ने बाटो पहिल्याउन सकिराख्नु भएको छैन। उहाँको अभिव्यक्तिबाटै उहाँ अन्यलग्रस्त हुनुहुन्छ भन्ने बुझ्न सकिन्छ दर्शकवृन्द। यो विषयमा चर्चा गरौँला। त उता रवि लामिछाने हिजो नखु कारागार फर्किनुभयो। फेरि नखु कारागार फर्किँदै गर्दा रवि लामिछानेलाई कारागार प्रशासनले स्वीकार गर्न समेत आनाकानी गर्यो। कारागार प्रशासन भन्नासाथ दर्शकवृन्द, अहिले नखु कारागारको प्रमुख तत्कालीन गृहमन्त्री रमेश लेखकका प्रिय पात्र व्यक्ति हुन्। उनैको कारणबाट कारागार असुरक्षित भयो, तपाई बाहिर निस्किदिनु पर्यो भनेर भदौ 24 गतेको दिन विशेष दबावमूलक तरिकाले भनेपछि रवि लामिछानेले मलाई लिखित दिनुस् अनि मात्र म निस्किन्छु, होइन भने निस्किन्न म भनेर अडान लिएपछि एउटा पेपर दिइयो रवि लामिछानेलाई। त्यो पनि डिपी अर्यालजीलाई, पार्टीका कार्यवाहक सभापतिलाई त्यो पेपर थमाइयो। त्यो पेपर थमाइएपछि त्यो पेपरमा अब के लेखिएको छ भन्नेतर्फ सबै हरफ हरफ हेर्ने सम्भावना पनि हुँदैन। बाहिर त्यत्रो जुलुस नाराबाजी हजारौं लाखौंको सङ्ख्यामा देखिराखिएको छ। त्यसले गर्दा जेल प्रशासनले नै असुरक्षा भयो भन्ने अभिव्यक्ति दिइराखेको कारणले गर्दा त्यो असुरक्षाको सम्भावनालाई मध्यनजर गरेर पनि सहजीकरणको भूमिकामा प्रस्तुत हुनु रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति आवश्यकता हुने नै भयो। निस्किसकेपछि रवि लामिछानेका विरुद्धमा केही व्यक्तिहरू परिचालित व्यक्तिहरूको रूपमा आक्रामक रूपमा प्रस्तुत भए सामाजिक सञ्जालमा। उनीहरूको टीका टिप्पणी नखु जेलबाट रवि लामिछाने भाग्यो, सहकारी ठग किन भाग्यो भन्ने खालका टीका टिप्पणीहरू भए। यी टीका टिप्पणीहरू हुँदै गर्दा सामाजिक सञ्जालबाटै प्रतिवाद गर्ने कुरा पनि भएन। रवि लामिछानेले दुई दुई पटक भिडियो बनाएरै आफ्ना कुराहरू राखे, तर उनले आफ्ना कुराहरू राख्दा पनि उनको कुरालाई त्यति सुनवाई भएन। यसबाट स्पष्ट के बुझ्न सकिन्छ भने जेनजी समूहमा कुनै न कुनै तरिकाले गम्भीर खालको घुसपैठ भएको छ। त्यो घुसपैठकै कारणबाट रवि लामिछाने विरुद्ध त्यो खालको अभिव्यक्ति सामाजिक सञ्जालमा आइरहेको थियो। मैले आजै मात्र मेरो फेसबुक वालमा एउटा स्ट्याटस राखेँ दर्शकवृन्द। मैले त्यो स्ट्याटसमा सोधेको छु कि गगन थापाजीलाई, गगन थापाजी कहाँ छ त्यो रवि लामिछानेले ठगी गरेको सहकारीको प्रमाण? यति हो मैले सोधेको, कहाँ छ गगनजी त्यो प्रमाण? यसमा सबैले गगन थापासँग सोधेका छन्, कसैले आक्रोश व्यक्त गर्दै सोधेका छन्, कसैले सम्मान व्यक्त गर्दै सोधेका छन्, कसैले अलि गगन थापाको चाकडी गर्ने तरिकाले मलाई नै गाली गरेर पनि लेखेका छन्। अरू चर्चा नगरौँ, मैले गगन थापाजीलाई मात्र सम्बोधन गरेर यहाँनिर प्रश्न गर्न चाहेको के हो भनेपछि अहिलेको यो जटिल अवस्थामा, यो सङ्क्रमणकालीन अवस्था हो, यो सङ्क्रमणकालको अलिकति पृष्ठभूमितर्फ कसरी सुरु भयो, यो सेप्टेम्बर 8 कसरी सुरु भयो, यसको गहिराईमा हामी पुगेर अनुसन्धान गर्ने हो भने प्रत्यक्ष रूपमा जोडिन जान्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। दर्शकवृन्द, यो म गम्भीर विषय बोलिरहेको छु र अन्तरिम सरकारका प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीजीलाई पनि यो विषयबारे गम्भीर बन्न अनुरोध पनि गर्छु। मैले रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहँदै गर्दादेखि नेपाली काङ्ग्रेसले लगातार रूपमा संसद बैठक 2 महिनासम्म बहिष्कार गरेको थियो। त्यो 2 महिनासम्म संसदको बैठक बहिष्कार गर्ने क्रममा नेपाली काङ्ग्रेसका तर्फबाट खास गरी महामन्त्री गगन थापाले रवि लामिछाने लक्षित एउटा कागजको चिरकटो संसदको बैठकमा हल्लाइरहनुभयो। त्यही चिरकटोको आधारमा 2 महिनासम्म बैठक बहिष्कार गरियो र माग थियो एउटा मात्रै कि संसदीय छानबिन समिति गठन गरियोस्, रवि लामिछानेले सहकारी ठगेको प्रमाणित हुन्छ भन्ने दाबी थियो। त्यो दाबीलाई सम्बोधन गर्दै रवि लामिछाने समेतको सहमतिमा संसदीय छानबिन समिति गठन गरियो। संसदीय छानबिन समितिले 3 महिनासम्म लगातार समय लगाएर, त्योभन्दा पनि बढी समय लगाएर छानबिन गर्यो। तर छानबिन प्रतिवेदन तयार गरेर प्रतिवेदन सार्वजनिक गर्दा प्रतिवेदनमा रवि लामिछानेले लक्षित 5वटा सहकारीहरू मध्येमा जो रवि लामिछाने लक्षित सहकारीहरू हुन्, ती सहकारीहरूमा छानबिन अनुसन्धान गर्दाखेरि उनले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण कतै पनि पाइएन। पाँचवटै सहकारीमा पाइएन। पाँचवटै सहकारीमा रवि लामिछाने उपस्थित भएको पनि पाइएन। पाँचवटै सहकारीमा रवि लामिछानेले आफैले दस्तखत गरेर खाता खोलेको पनि पाइएन। पाँचवटै सहकारीबाट रवि लामिछानेले कर्जा माग गरेको पनि पाइएन। पाँचवटै सहकारीबाट रवि लामिछानेले कर्जा बुझिलिएको तमसुक कागज पनि पाइएन। गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा रवि लामिछानेले कतै माइन्युटमा निर्णय गरेका छन् कि पत्राचार गरेका छन् कि भनेर त्यो हेरियो। माइन्युटका पन्ना पन्ना पल्टाएर हेरियो, कतै पनि रवि लामिछानेको दस्तखत भएको माइन्युट पाइएन र रवि लामिछानेले पत्राचार गरेको कागज पनि पाइएन। तर रवि लामिछानेले सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा आएको रकम खर्च गरेको पाइयो। त्यसकारण कानुन बमोजिम छविलाल जोशी र रवि लामिछाने सहित प्रतिवादीहरूलाई कानुन बमोजिम कारबाही गर्ने शब्द यही हो। प्रधान न्यायाधीशको भूमिका समेत निर्वाह गरिसक्नुभएकी अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले सरक्क मगाएर त्यो संसदीय छानबिन समितिको प्रतिवेदन अध्ययन गर्नु जरुरी छ, आवश्यक छ। मन्त्री परिषदको बैठकले निर्णय गरेर रवि लामिछानेका विरुद्धमा सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको हो। त प्रधानमन्त्री सुशीला कार्कीले अहिले पहिलो काम नै मन्त्री परिषदलाई पूर्णता दिने, त्यसपछि बैठक गर्ने। त्यो बैठक गरेर यो विषयमा निर्णय लिनुपर्ने हो कि मन्त्री परिषदले निर्णय गरेर सुरुवात गरेको मुद्दा जुन संसदीय छानबिन समितिको प्रतिवेदनमा टेकेर चलाइएको मुद्दा हो, त्यो संसदीय छानबिन समितिको प्रतिवेदनलाई नै मन्त्री परिषदमा छलफलको दस्तावेजको रूपमा राख्न सकिन्छ। त्यहाँ सहकारी ठगी गरेको कतै प्रमाण देखिन्छ कि देखिन्न? रवि लामिछाने र छविलाल जोशीले लगायतका को को प्रतिवादीहरूलाई लक्षित गरिएको छ त्यो प्रतिवेदनमा। त्यो प्रतिवेदनले कुनै पनि ती लक्षित व्यक्तिहरूलाई सहकारी ठगी भनेर प्रमाण पुष्टि गर्न सकेको छैन, प्रमाण देखाउन सकेको छैन। र संसदको बैठकमा बारम्बार रवि लामिछानेले सहकारी ठगेको प्रमाण मसँग छ भन्दै आएका गगन थापासँग त्यो छानबिन समितिका सभापति सूर्य थापाले गगन थापालाई बोलाएर सोध्नु भएको छ कि छैन, अथवा त्यो प्रमाण माग्नु भएको छ कि छैन, त्यो प्रमाण गगन थापाबाट पेश गरिएको छ कि छैन? पेश गरिएको थियो भने त्यो प्रतिवेदनमा उल्लेख गरिन्थ्यो, पक्कै पनि पेश भएको छैन भन्ने कुरा यसबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ। दर्शकवृन्द, मैले उठाउन खोजेको कुरा के हो भने रवि लामिछाने विरुद्ध जसै राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाइयो, त्यसपछि जनताले गरेका अपेक्षाहरूलाई अवरोध गर्ने काम भयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण भएपछि चारैतिरबाट भ्रष्टाचारमा डुङडुङती गनाएका पात्रहरूलाई सरकारमा लगेर मन्त्रीमा पुरस्कृत गर्ने काम भयो। रवि लामिछानेले 25वटा फाइलहरू खोल्दैछु भन्दै क्रमिक रूपमा गृह मन्त्रालयको कार्यकक्षमा बसेर उनले भ्रष्टाचारका फाइलहरू खोल्दै थिए। जनतामा एक किसिमको आशा पलाएको थियो, निराशा हराएको थियो। त्यो निराशा हराउँदै गर्दाको आशालाई गम्भीर रूपले तुषारापात गर्ने गरिकन नेपाली काङ्ग्रेस र नेकपा एमालेको रातारात गठबन्धन भयो। यो मैले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूको पहिलो एजेन्डाको रूपमा जानुपर्ने विषयको रूपमा यसलाई लिइरहेको छु। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने एउटा किंवदन्ती छ। त्यही किंवदन्तीलाई मात्रै सार्थक तुल्याउने हो भने भन्नु केही पनि छैन। अन्यथा पहिलेको सरकारले राजनीतिक पूर्वाग्रह साधेर चलाएका मुद्दा ती चलाउनै पर्ने थिए कि थिएनन् भन्ने बारेमा स्वयं सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभन्दा पहिले धेरै पटक सार्वजनिक रूपमै बोल्नु भएको छ। रवि लामिछानेमाथि चलाइएको मुद्दालाई लक्षित गर्दै उहाँले रवि लामिछानेमाथि अन्याय भएको छ, यस्तो ज्यादती गर्न हुँदैन थियो उहाँले बोल्नु भएको छ। त्यसकारण त्यो बोलेका कुरालाई आज कमसेकम न्यायिक विवेक राखेर छलफल गर्ने, मन्त्री परिषदको निर्णयबाट चलाइएको मुद्दा मन्त्री परिषदको निर्णयबाट फिर्ता लिन किन नसकिने? यो त प्रावधान छ नि।
मैले नजिरको रूपमा पनि धेरै पटक प्रस्तुत गरिरहेको छु। तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीजीको नेतृत्वको सरकार थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला एकजना चर्चित व्यापारी मोहन गोपाल खेतान, उहाँलाई विदेशी मुद्रा अपचलनको मुद्दा लागेको थियो। गम्भीर खालको मुद्दा थियो त्यो। विदेशी मुद्रा अपचलनको मुद्दा लगाउने निर्णय मन्त्री परिषदले गरेको थियो। मन्त्री परिषदको निर्णयबाट मुद्दा लगाइयो। मुद्दा चलाइसकेपछि सर्वोच्च अदालतमा चल्दै गरेको मुद्दालाई मन्त्री परिषदकै निर्णय भन्दै मन्त्री परिषदको बैठक बसेर फेरि अर्को निर्णय गरेर मुद्दा फिर्ता लिने, मोहन गोपाल खेतानजी विरुद्ध अदालतमा चलिरहेको मुद्दा फिर्ता गर्ने निर्णय गरियो भनेर मन्त्री परिषदले निर्णय गर्यो। त्यसपछि त्यो मुद्दा फिर्ता गरियो। अब त्यो मुद्दा बारेमा मैले धेरै चर्चा गरिसकेको छु, धेरै लामो चर्चा यो विषयमा मैले नगरौँ। त मन्त्री परिषदले निर्णय गरेर चलाएको नक्कली मुद्दा रवि लामिछाने विरुद्धको, छविलाल जोशी विरुद्धको मुद्दा हो। संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको जगमा टेकेर चलाइएको मुद्दा भएकाले र साथै त्यही प्रतिवेदनमा सहकारी ठगी गरेको प्रमाण कतै पनि छैन भन्ने भनाइ समेत त्यहाँ लेखिएको कारणले र त्यस समितिका सभापतिले पटक पटक विभिन्न सञ्चार माध्यमहरूसँग अन्तर्वार्ताका क्रममा समेत बोलेको कारणले रवि लामिछाने दोषी होइनन् भन्ने कुरा त पुष्टि भइरहेको छ। त्यसकारण अहिले न्यायिक विवेक प्रयोग गरेर मन्त्री परिषदले त्यो नक्कली मुद्दालाई मन्त्री परिषदको निर्णय भनेर चलाइएको त्यो तथाकथित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई फिर्ता लिने निर्णय अन्तरिम मन्त्री परिषदको निर्णयबाटै गर्नुपर्ने हो कि, यो पहिलो मेरो सुझाव हो। प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा यो महत्त्वपूर्ण, मैले यो महत्त्वपूर्ण किन भनिरहेको छु भनेपछि आम नेपाली जनतामा एउटा निराशाको कालो बादल त्यही घटनाबाट छायो, जुन घटनाबाट पुष्पकमल दाहाललाई र रवि लामिछानेलाई विस्थापित गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकार बन्यो। त्यहीँबाट व्यथितिको बीजारोपण पनि सुरु भयो। रवि लामिछाने विरुद्ध मुद्दा चलाउने निर्णय, त्यो निर्णयपछि निराशा सुरु भयो। सडक आन्दोलनको प्रारम्भिक चरण पोखराबाट सुरु भयो, काठमाडौँ आयो, चितवन पुग्यो, बुटोल पुग्यो, हजारौँ हुँदै लाखौँसम्म पनि जनता सडकमा उत्रिए। राष्ट्रिय स्वतन्त्र पार्टीको आवरणमा उत्रिए ती जनता। बालुवाटारको नजिकै नजिकै पुगेर पनि आक्रोशपूर्वक आवाज खन्काए, तर कतै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आयोजना गरिएका विरोध प्रदर्शनका कार्यक्रमहरूलाई सत्ताको तर्फबाट सुन्ने काम भएन। त्यस पार्टीका तर्फबाट 21 जना सांसदहरू थिए, त्यो मध्ये एकजना रवि लामिछानेलाई सांसद पदबाटै निलम्बन गर्ने सम्मको निर्णय संसदको सचिवालयबाट गरियो। व्यवस्थापिका संसदबाट त्यो सूचना टाँस गरियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको प्रतिनिधिमण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार भेट्ने प्रयत्न गर्यो। प्रतिनिधिमण्डल भेट्ने प्रयत्न गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले पटक्कै पनि भेट्न चाहनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई जुठो सकियो, किरिया बस्नुभयो, यही खालको उद्दण्डतापूर्ण, अट्टहासपूर्ण संसदको एउटा चौथो राजनीतिक शक्तिलाई अपमानित गर्ने, होच्याउने, एउटा संसदीय पद्धतिकै उपहास गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बेला गर्नुभयो। उहाँ आफैले संविधानको धारा उपधारा मिचेर सबभन्दा पहिले त प्रधानमन्त्रीको नियुक्ति लिन पुग्नुभयो, त्यो नै उहाँले सबभन्दा गल्ती गर्नुभएको छ। आफैले संविधान मिचेर प्रधानमन्त्री बन्नुभएको छ र कानुन मिचेर रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु भएको छ र कानुन मिचेर भ्रष्टाचारको मुद्दा लागिरहेका व्यक्तिहरूलाई महान्यायाधिवक्तालाई प्रयोग गरेर उहाँले महान्यायाधिवक्ता कार्यालयबाट निर्णय गर्न पठाउनु भएको छ कि फल्ना फल्ना विरुद्ध चलाइएको मुद्दा चलाइरहनु नपर्ने, फिर्ता लिने निर्णय गरिन्छ भनेर निर्णय गर्न लगाउनु भएको छ। यो गैरकानुनी र असंवैधानिक निर्णय हुन्। भ्रष्टाचारी व्यापारीबाट प्रधानमन्त्री केपी शर्मा ओलीले अनुदान लिनुभएको छ। त्यो अनुदान कानुन सम्मत होइन भनेर सर्वोच्च अदालतमा त्यो अनुदान लिएकोलाई रोकियोस् भनेर रिट जाँदाखेरि सर्वोच्च अदालतबाट गैर कानुनी निर्णय गरिन्छ, त्यसलाई कानुन सम्मत भनेर निर्णय गरिन्छ। तर अब आइन्दा यस्तो अनुदान लिने बेलामा कानुन बनाएर मात्र अनुदान लिने बनाउनु भनेर आदेश गरिन्छ। एकातिर एउटा आदेश छ, अर्कोतिर त्यही आदेशलाई काटेर अर्को आदेश गरिएको छ।
अब यस्ता खालका गतिविधिहरू सर्वोच्च अदालतबाट पनि भए, मन्त्री परिषदबाट पनि भए। यस्तै व्यथितिहरूले सृजना गर्दै गएको असन्तोषको भण्डार भइरहेको थियो, चाङ लागिरहेको थियो। असन्तोषको चाङका बीचमा त्यो विस्फोट हुनु स्वाभाविक हो। सामाजिक सञ्जालमा आइरहेको थियो असन्तोष। सामाजिक सञ्जालमा आइरहेका असन्तोषहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुखी बनायो। उहाँको चित्त दुखाउनु स्वाभाविक हो, किनभने जो पनि व्यक्तिले आफ्नो प्रशंसा चाहन्छ, विरोध कसैले पनि चाहन्न। तर यस्तो भइदियो कि सामाजिक सञ्जाल केपी ओली नेतृत्वको सरकार विरोधको मात्रै सामना गर्नु पर्यो। सडकमा पनि विरोध, सामाजिक सञ्जालमा पनि विरोध, मिडियामा पनि विरोध, जताततै विरोध। प्रशंसा कसको भइदिन्छ त सामाजिक सञ्जालमा? कि त राष्ट्रिय स्वतन्त्र पार्टीको भइदिन्छ, कि त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भइदिन्छ। अब रवि लामिछाने जेलमै बसेको भए पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर 40 लाखले दस्तखत गर्न समेत पुगिसके। 77वटै जिल्लामा र विदेशतिर समेत त्यो दस्तखतको लहर लागिरहेको छ। पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू, वरिष्ठ अधिवक्ताहरू, पत्रकारहरू, कलाकारहरू, ट्याक्सी चालकहरू, ट्रक चालकहरू सबैको लामबन्दी लागेको छ। त्यहाँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर दस्तखत गर्नेहरूको त्यो लामबन्दी, रवि लामिछानेको लोकप्रियता, राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता चुलिएको अवस्था थियो। त्यो यही महसुस प्रधानमन्त्री केपी शर्मा ओलीलाई भयो, जसको कारणबाट सामाजिक सञ्जाल निशानामा पर्यो। सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइदिएपछि यो सबै सामाजिक सञ्जालमा बढिरहेको जो राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता हो, बालेनको लोकप्रियता हो, काठमाडौँ महानगरपालिकाका मेयर बालेन अथवा विद्युत प्राधिकरणबाट निष्कासित गरिएका कुलमान घिसिङको पक्षमा भइरहेको जो लोकप्रियता हो, यी सबैलाई नरहे बाँस नबजे बाँसुरीको अवस्था हुन्छ। त्यसकारण ठोकौँ भन्ने तरिकाले यो समाज कतातिर जाला भन्ने नसोचेर त्यसलाई प्रतिबन्ध लगाउने काम भयो। तमाम विरोधका बावजुद पनि त्यो प्रतिबन्धलाई फिर्ता लिनेतर्फ प्रधानमन्त्री केपी शर्मा ओली पनि अगाडि बढ्नु भएन र प्रधानमन्त्री केपी शर्मा ओलीको बैशाखी बन्नुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि पटक्कै टसमस हुनु भएन। नेकपा एमाले भित्रबाट पनि यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने लापरवाहीपूर्ण काम नगरौँ, यसले जनतालाई भड्काउँछ भनेर सचेत बनाउने काम भएकै छ। धेरै एमालेका नेताहरूले बोल्नु भएको छ। माओवादी कित्ताबाट पनि त्यो आवाज उठेको छ। नेपाली काङ्ग्रेसभित्रबाट पनि शेरबहादुर देउवाको कोटरी बाहेक मैले अघि चर्चा गरेँ गगन थापासम्मले पनि सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरुद्धमा आवाज बोल्नु भएको छ। शेखर कोइरालाजीहरू बोल्नु भएको छ। शेखर कोइरालाजीको समूहबाट त झन् जबरजस्त ढङ्गले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने यो घोर अलोकतान्त्रिक काम भयो, यो काम रोकौँ, यो काम नगरौँ भनेर खबरदारी गर्ने काम भएको छ। तर शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामान्य रूपमा मात्रै ओलीजी यो भएन, प्रतिबन्ध फुकुवा गरिदिउँ है, यसले जनता भड्किन्छ, यति बोलिदिएको भए केपी ओली बाध्य भएर सामाजिक सञ्जाल माथिको प्रतिबन्ध फुकुवा गर्न सक्थे। सर्वोच्च अदालतमा पुग्यो, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गरियोस् भनेर आदेश जारी गरियोस् भनेर। तर सर्वोच्च अदालतले समेत सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न असहमति जनायो। त्यसपछि न हो सेप्टेम्बर 8 आएको, बुझ्नु पर्यो नि पहिला। जरो रवि लामिछाने नै हो। रवि लामिछाने विरुद्ध भएको अन्यायबाट भड्किँदै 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 गएको जनमत जेनजी समूहमा रूपान्तरित भयो। सेप्टेम्बर 8 को दिन त जेनजी मात्रै थियो नि त सडकमा। यो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने, मनन गर्नुपर्ने र महसुस गर्नुपर्ने र त्यस आधारमा मात्र आफ्नो मार्गरेखा तय गर्ने हो। सुशीला कार्कीजीको पत्रकार सम्मेलनमा व्यक्त भएका सबै विचारहरू मैले सुने। त्यो विचारहरूमा उहाँले व्यक्त गर्नुभएका विषयहरू अहिले जेनजी समूहले आन्दोलनबाट लक्षित दिशातर्फ उहाँको सम्बोधन केन्द्रित देखिएन। मारिएकाहरूलाई शहीद घोषणा गर्नु एउटा स्वाभाविक पक्ष हो र ती मारिएका परिवारहरूलाई 10 लाख रुपियाँको राहत प्रदान गर्नु त्यो पनि स्वाभाविक मान्न सकिएला। देशको क्षमता जति छ त्यति राहत प्रदान गर्ने हो। तर यहाँ गम्भीर विषय के छ भने अहिले यो देश लुट्नेहरूको कारणले गर्दा सामाजिक सञ्जाल तातेको थियो। यो देश लुट्नेहरूकै कारणले गर्दा रवि लामिछाने सञ्चार क्षेत्रबाट राजनीतिमा आएका हुन्। रवि लामिछाने राजनीतिमा आएपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले आफूहरूको राजनीतिलाई असुरक्षित महसुस गर्नुभयो। त्यो 2079 सालको चुनावी परिणामले यो उहाँहरूलाई झस्कायो। झस्काएको प्रश्न के पनि देखिन्छ भने संसदमा गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको जुन ढङ्गको आक्रामक प्रस्तुति भयो, त्यो आक्रामक प्रस्तुतिले पनि स्पष्ट रूपमा सन्देश दिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी पुराना राजनीतिक पार्टीहरूका निम्ति चुनौतीको रूपमा देखा पर्यो। उनीहरूको बुझाइ यो भयो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा षड्यन्त्र भए भन्ने कुरा स्पष्ट छ। त्यही षड्यन्त्रको उपज थियो संसदीय छानबिन समिति र त्यसको प्रतिवेदन। तर प्रतिवेदनमा केही पनि देखिएन, तैपनि मन्त्री परिषदको बैठक बसेर त्यो मुद्दा लगाइयो। त्यसकारण मैले भनिरहेको छु, फेरि मन्त्री परिषदको बैठक बसेर त्यो मुद्दा तत्काल फिर्ता लिने निर्णय गर्नुपर्छ। मलाई लाग्दछ जेनजी समूहबाट प्रस्फुटित भएका केही रवि लामिछाने विरुद्धमा लक्षित केही आवाजहरू छन्, तर उनीहरूले वास्तविकता नबुझेर मात्र आवाज उठाएका छन्। जो नेकपा एमालेबाट निर्देशित जेनजी होलान्, जो नेपाली काङ्ग्रेसबाट निर्देशित जेनजी होलान्, तर रवि लामिछानेबाट सहकारीको ठगी भएको छैन। बरु रवि लामिछानेले सहकारीका बचतकर्ताहरूको रकम जसरी पनि फिर्ता गर्नुपर्छ, फिर्ता गर्नको निम्ति मेरो तर्फबाट के योगदान हुनुपर्छ। मैले गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा यदि केही अनियमिततापूर्वक मैले रकम खर्च गरेको छु भने कम्पनी ऐन अन्तर्गत मैले शोधभर्ना गर्नुपर्ने रकम शोधभर्ना गर्न म तयार छु। रवि लामिछानेले बोलिरहेछन्। यदि उनलाई मुद्दै लगाउनु थियो भने गोर्खा मिडिया प्रालीमा भएको अनियमितताको सवालमा केन्द्रित भएर कम्पनी ऐन अन्तर्गत मुद्दा लगाउनु पर्ने थियो। तर 5वटा जिल्ला अदालतमा हेरियो, 5वटा प्रहरीले हेरे, 5वटा सरकारी वकिलले हेरे, महान्यायाधिवक्ताको कार्यालय पुरै 5वटा जिल्लामा केन्द्रित भएर गएको छ, देखिराखेको कुरा हो। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले पनि यो कुरा देख्नु भएको होला। त्यसकारण पहिलो सम्बोधन गर्ने विषय रवि लामिछाने विरुद्धको यो राजनीतिक प्रतिशोधको विषय हो। वास्तविकता के हो छानबिन गर्ने हो। रवि लामिछानेले सहकारी ठगी गरेको देखिन्छ। प्रधान न्यायाधीश भइसकेकी नेत्री प्रधानमन्त्री भएको कारणले गर्दा यदि त्यस्तो सहकारी ठगी गरेको प्रमाण देखिन्छ भने रवि लामिछानेलाई सहकारी ठगीमा कारबाही गरिनुपर्छ। उनले सहकारीको कति रकम ठगी गरेका छन् त्यो किटानी गरिनुपर्छ। उनीबाट त्यो किटानी गरिएको रकम शोधभर्ना पनि गरिनुपर्छ र त्यो ठगी गरेका छन् भने त्यो ठगी गरे बापतमा उनले जेल सजाय भोग्न पनि पर्छ। यो म पनि दाबी गर्छु। मलाई रवि लामिछानेको पक्षमा वकालत गर्नु कुनै आवश्यकता छैन। म रवि लामिछानेको कानुन व्यवसायी पनि होइन, म रवि लामिछानेको पार्टीको सदस्य पनि होइन। मैले आज सामाजिक सञ्जालमा राखेको स्ट्याटसमा एकजना गगन थापाका कार्यकर्ता रहेछन् उनी, मैले उनको फेसबुक वालमा परिचय हेरिहालेँ। उनी अलि आक्रामक रूपमा प्रस्तुत भए। उनले मलाई रवि लामिछानेको झोले भन्नसम्म भ्याए। म रवि लामिछानेको झोले होइन, म रवि लामिछानेभन्दा धेरै जेठो राजनीतिक व्यक्ति हुँ, रवि लामिछानेभन्दा धेरै जेठो पत्रकार पनि हुँ। त्यसकारण म रवि लामिछानेको झोले बन्नु पर्दैन। तर रवि लामिछानेमाथि अन्याय भएको छ भने म त्यो अन्यायका विरुद्धमा बोल्छु। गगन थापामाथि अन्याय भएको छ भने गगन थापामाथि भएको अन्यायको विरुद्धमा बोल्छु। जुनसुकै व्यक्तिका विरुद्धमा पनि अन्याय नहोस् भन्ने मेरो आवाज हो। डे वानदेखि मैले बोलिरहेको छु, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण गगन थापाजीले देखाउनुहोस्। तपाईँले संसदमा हल्लाएको त्यो कागजको चिरकटो न त तपाईँले संसदीय छानबिन समितिको समक्ष तपाईँले पेश गर्नुभयो, न त कुनै प्रहरी कार्यालयमा पेश गर्नुभएको छ, न त प्रतिनिधि सभाको सभामुख समक्ष नै पेश गर्नुभएको छ। कहाँ लुकाउनु भयो त्यो प्रमाण तपाईँले? यो प्रश्न मैले बारम्बार सोधिरहेको छु। त्यसकारण अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सामु समस्याका चाङ छन्। यो समस्याका चाङका बीचमा जिम्मेवारी सम्हाल्दै गर्दा के कुरालाई प्राथमिकतामा राख्ने भन्ने कुरा जटिल समस्या छ उहाँको अगाडि। यता 8वटा राजनीतिक पार्टीहरू जो संसदभित्र प्रतिनिधित्व गर्दथे उनीहरूले चुनौती थपिदिएका छन्।
उनीहरूले अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्तिमाथि नै प्रश्न उठाएका छन्। मैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिमाथि प्रश्न उठाएको थिएँ, असंवैधानिक भयो भनेर। सर्वोच्च अदालतमा प्रश्न उठेको पनि थियो, तर सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो असंवैधानिक नियुक्तिलाई संवैधानिक छ भनेर भनिदियो। त्यो कतिपटक संविधानको धारा 76 को उपधारा 2 को अभ्यास गरिने हो, त्यो संविधानमा लेखिएको थिएन। अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्ति जो हो, यो नियुक्ति संविधान सम्मत छैन भनेर आवाज उठाइरहेका छन् अहिले संसदभित्रका राजनीतिक दलका नेताहरूले। सबभन्दा पहिले त राष्ट्रपतिबाट के आइरहेको छ आवाज? राष्ट्रपतिले गणतन्त्रको रक्षा गरे, संविधानको रक्षा गरे भनेर बोलिराख्नु भएको छ। सर्वप्रथम यो राष्ट्रपतिको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिनुपर्ने कसले हो त भनेपछि संसदमा प्रतिनिधित्व गर्दै आएका राजनीतिक दलका नेताहरूले, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका सबै राजनीतिक पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो आवाजमा सहमति जनाएन। किन जनाएन भनेपछि अन्यायपूर्वक मुद्दा चलाएर जुन पार्टीका विरुद्धमा राज्य खनिएको थियो, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे समेत षड्यन्त्रपूर्ण खेलमा सामेल भएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा। लगातार 3 महिनासम्म राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बहिष्कार गरिरहेका थिए बैठकलाई। के कारणले बहिष्कार गरेका थिए? रमेश लेखक गृहमन्त्रीले मानव तस्करी गरे, उनी विरुद्ध लक्षित संसदीय छानबिन समिति गठन गरियोस् भनेर आवाज उठाएका थिए। त्यो आवाजलाई सम्बोधन नगरिएको कारणले लगातार बैठक बहिष्कार गरिएको थियो। कुनै पनि एउटा सांसदले प्रश्न उठाउँछ भने त्यो प्रश्नको समस्या समाधान नहुँदासम्म संसदको बैठक सुचारू गर्नु हुँदैन। सभामुखले संसदीय पद्धतिको विपरीत काम गर्नुभयो। मैले बारम्बार भनेको छु कि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने काम प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अनवरत रूपमा गर्नुभयो, जसको कारणबाट पनि संसदको त्यो प्रतिनिधि सभाको अवसान आवश्यक थियो, अपरिहार्य थियो। त्यो मात्र होइन, त्यही संसदभित्रबाट निर्वाचित प्रधानमन्त्री जनविरोधी प्रधानमन्त्रीको कित्तामा उभिन पुगे, जसको कारणले गर्दा जनता आन्दोलित भए। अझ त्यही संसदभित्र पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित भएको भनिएको पार्टीको सभापतिको घरमा के देखियो? तीनवटा कोठामा नोटका भण्डार देखिए, जलेका नोटका भण्डार। कालो धन मात्र मानिसले कोठामा लगेर त्यसरी थुपार्छ। कानुनी आर्जन भएको सम्पत्ति त्यसरी कोठामा थुपार्नु पर्ने परिस्थिति कसैको लागि सिर्जना हुँदैन। दर्शकवृन्द, सुरुङ बनाएर समेत त्यो रकम थुपारिएको थियो। अनि त्यही संसदभित्रबाट प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहाल प्रचण्डको निवासमा त्यस्तै कोठामा नोटका बिटाहरू जलेका देखिए। स्वयं प्रधानमन्त्री भइरहेका केपी शर्मा ओलीका घरमा मात्रै होइन, उहाँका नातेदारका घरमा समेत सुनको भण्डार, नोटका बिटा भेटिनु र त्यो जलेको अवस्थामा भेटिनुले देखिरहेको छ। यो संसद खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोकै रूपमा रूपान्तरित भएको रहेछ। त्यसकारण यो संसदको काम छैन। यो संविधानले जे पद्धति बसालेको छ, प्रधानमन्त्री चयन र राष्ट्रपति चयनको प्रक्रियाको पद्धति जो बसालेको छ, यो पद्धतिलाई पनि अविलम्ब खारेज गरियो। यो राम्रो काम भएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले चुनावको मिति त तोकिसकियो। चुनावको मिति तोकिसकेपछि मतदाता सूचीमा सूचीकृत बन्न पाउने कि नपाउने वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरू, उनीहरूको अधिकारलाई सुनिश्चित गर्ने कि नगर्ने, अन्तरिम सरकारका प्रधानमन्त्री सामु यो विषय पनि गम्भीर रूपमा उपस्थित भएको छ। यो विषयलाई पनि गम्भीरतापूर्वक हेर्नु पर्दछ। त्यसकारण समस्याका चाङमा हुनुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीज्यू। तपाईँले जुन आन्दोलनबाट तपाईँ प्रधानमन्त्री बन्नु भएको छ, तपाईँले जुन आन्दोलनले जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई सम्बोधन गर्नुहोस्। त्यो जिम्मेवारीलाई सम्बोधन गर्ने भनेको आन्दोलनले उठाएका समस्याहरू हुन्। आगो लागेका संरचनाहरूको छानबिन गर्नुहोस्, ती अपराधीहरूलाई खोजी गर्नुहोस्, क्रमिक रूपमा खोज्दै गर्नुहोला। त्यो अहिले समस्याको पाटोतिर नजानुहोस्, त्यतातिर जानु हो भनेदेखि समस्या कचल्टिन्छ। फेरि सडकमा आन्दोलित भएका युवाहरू जो जेनजी समूहको रूपमा उपस्थित भएका थिए, उनीहरूकै आन्दोलनको कारणले गर्दा तपाईँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो।
सिंहदरबारमा आगो लाग्यो, तर यो पहिलो पटक लागेको आगलागी होइन। धेरै ठुलो क्षति भएको थियो ती आगलागीबाट, सम्झना गर्नुपर्छ। र अहिले 2082 सालमा पनि गम्भीर आगलागी भयो। आगलागी हुने घटनाहरू हुँदै आएका छन्, बन्दै आएका छन्। सर्वोच्च अदालत अहिले भग्नावशेषको रूपमा रूपान्तरित भएको छ। भग्नावशेषको रूपमा सर्वोच्च अदालत आज मात्र होइन, अहिले त्यहाँका प्रमाणहरू नष्ट भए, कतिपय बचेका पनि छन्, बचेका प्रमाण पनि सुरक्षित हुँदैछन्। तर त्यो सर्वोच्च अदालतलाई भूकम्पले पनि भग्नावशेषको रूपमा रूपान्तरित गरेको थियो भन्ने कुरा प्रधानमन्त्री सुशीला कार्कीजीले पनि त स्मरण गर्नुभयो। पत्रकार सम्मेलनको क्रममा दुर्घटनाहरू हुन्छन्। यसपटक भएको आगजनीलाई पनि त्यही आन्दोलनले सृजना गरेको दुर्घटना हो। पहिलो दिनको आन्दोलनको दिन 19 जना युवाहरूलाई, त्यो होनहार भविष्यका प्रधानमन्त्रीलाई, भविष्यका सभामुखलाई, भविष्यका पार्टीका सभापतिहरूलाई प्रहरीले टाउको ताकी ताकी गोली नहानेको भएपछि जनता त्यति विघ्न उत्तेजित हुने थिएनन् र भोलिपल्टका ती अस्वाभाविक दुर्घटनाहरू पनि हुने थिएनन्। दोष कसको त अब? ती युवाहरूका टाउकामा गोली हान्नेहरूको दोष कि त्यो टाउकामा हानेर मारिएका कारणले उनका सन्तानहरू आक्रोशित भएर, उत्तेजित भएर त्यो उत्तेजना व्यक्त गरेको त्यो आगजनीका घटनाहरूको कसलाई देख्ने दोषी? सबैभन्दा के हो भने दोषी समस्या सिर्जना गर्ने जो जरो हो, त्यो जरो हो दोषी। जरो कहाँ छ? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको कोठामा देखियो र अरू धेरै नेताहरूको कोठामा देखिएको छ, घरमा देखिएको छ। जसका घरमा प्रमाण नष्ट भइसके, त्यहाँ अझै धेरै थिए होला यो देश लुटेका प्रमाणहरू। जनताका घर घरमा आगो लगाएका छन् यी नेताहरूले। जनताका छोराछोरीहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाएका छन् यी लुटेराहरूले। 1 करोडको सङ्ख्यामा आज नेपाली जनताका छोराछोरी वैदेशिक रोजगारीमा जान बाध्य बनाउने को हो? कसले बाध्य बनायो? सिंहदरबारमा आगो लगाउनेहरूले, सर्वोच्च अदालतमा आगो लगाउनेहरूले, कि यो आगो लगाउन बाध्य गराउने यी पार्टीका नेताहरूले? यो गम्भीर समीक्षाको विषय हो। सबै मलाई बौला भन्छन्, तिमी पनि भन्छौ, तर म बौला भएँ किन बुझ्दैनौ? यो पञ्चायतकालमा एउटा बडा लोकप्रिय गीत थियो दर्शकवृन्द। यो लोकप्रिय गीत क्रान्तिकारी विद्यार्थीहरूबाट गाउँदै गर्दा म भावुक हुन्थेँ वास्तवमा बौलाहरूप्रति। जो बौला भएका हुन्थे उनीहरू के कारणले बौला भएका होलान् भनेर म गम्भीर हुन्थेँ। चिकित्सालयमा लगेपछि मनोचिकित्सकले उपचार गर्दै जाँदा त्यो बौला हुनुको कारण देखिन्थ्यो त्यो घरभित्रकै दुर्घटनाबाट, जे दुर्घटना भएको छ त्यसैबाट ऊ बौला भएको हुन्थ्यो। आगो लगाउनेहरू बौला हुन् पक्कै पनि, तर उनीहरू किन बौला भए, किन अपराधी भए? उनीहरूलाई अपराधी बनाउने त शेरबहादुर देउवाको कोठामा भण्डारण गरिएको त्यो नोट हो, प्रचण्डको कोठामा भण्डारण गरिएको त्यो नोट हो। नेपाली जनतालाई बौला बनाउने यी हाम्रा नेताहरूको क्रियाकलाप हो। अन्तरिम सरकारका प्रधानमन्त्रीज्यूले यही गम्भीरतालाई बुझिदिनु भयो भने समस्याका चाङहरूबीच कुन समस्यालाई पहिले सम्बोधन गर्ने भन्ने कुरातर्फ स्पष्ट रूपमा जान सकिन्छ। सबभन्दा पहिले समस्या के हो, कहाँबाट सृजना भएको समस्या, त्यो समस्याको प्रस्थान बिन्दुमा प्रवेश गर्नु पर्यो। म फेरि दोहोऱ्याएर भन्छु, समस्या पहिचान गरौँ, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।